के तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ? र यदि पढ्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला यदि हजुरले यी वाक्यहरूको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने। सो यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरी च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला। सो अब चाहिँ बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ तपाईँले कसैलाई भेट्नुभयो, लाइक पहिलोचोटि देख्नुभयो, अब उहाँलाई चाहिँ हामीले भन्नु पर्यो हैन, नमस्कार सन्चै हुनुहुन्छ भनेर भन्दाखेरि हामीले कोरियनमा चाहिँ 안녕하세요 भनेर भनिन्छ है त। नमस्कार भनेको चाहिँ हामीले यो चाहिँ ग्रिटिङ हो, 안녕하세요 भनेको चाहिँ नमस्कार। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ मेरो नाम कमल हो भनेर मैले भन्नु पर्यो हैन। अब हामी कहिल्यै नचिनेको चाहिँ मान्छेहरू भेट भयो, अब मैले चाहिँ 안녕하세요 भने नमस्ते भने, त्यसपछि चाहिँ अब मेरो नाम कमल हो भनेर मैले भन्नु पर्यो भने छे इरुमिन कमल इम्निदा, छे इरुमुन कमल इम्निदा भनेको चाहिँ मेरो नाम कमल हो भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो है त भनेर भन्दाखेरि हामीले कोरियनमा भन्दाखेरि चाहिँ मान्नासा फङ्गाप्सुम्निदा भनेको चाहिँ तपाईँलाई भेटेर राम्रो लाग्यो, खुसी लाग्यो भनेको है त। मान्नासा फङ्गाप्सुम्निदा है। र अर्को कुरा चाहिँ अब तपाईँहरू चाहिँ छुट्टिनु पर्यो हैन, अब बाई भन्नु पर्यो भने हजुरले सिधै के भन्न सक्नुहुन्छ, 안녕히 가세요 भनेको चाहिँ राम्रोसँग बस्नु जानुहोस् भनेको है त। 안녕히 가세요 भनेको चाहिँ राम्रोसँग जानुहोस्। र त्यसपछि यसको अर्को वाक्य पनि हुन्छ, 안녕히 계세요 भनेको चाहिँ राम्रोसँग बस्नुहोस् भनेको है त। 안녕히 계세요 भनेको राम्रोसँग बस्नुहोस् र 안녕히 가세요 भनेको चाहिँ राम्रोसँग जानुहोस् भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ धन्यवाद भनेर भन्नु पर्यो भने ने 감사합니다 भनेर भन्न सकिन्छ। ने 감사합니다 भनेको चाहिँ धन्यवाद। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर भन्दाखेरि हामीले कसैलाई क्वेसन गर्नु पर्यो भने कोरियनमा चाहिँ 어디까지 가세요, 어디까지 가세요 भनेको चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर भनेको है त। र त्यसपछि अब तपाईँले चाहिँ त्यसको एन्सर दिनु पर्यो है त। कृपया मलाई चाहिँ पोखरा लैजानुहोस् भन्नु पर्यो हैन। यदि तपाईँले कृपया मलाई पोखरा लैजानुहोस् भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि पोखराए खाजुसेयो है त। पोखराए खाजुसेयो भनेको चाहिँ मलाई चाहिँ पोखरा लैजानुहोस्, पोखरा चाहिँ लगिदिनुहोस् भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ कृपया यहाँ रोक्नुहोस् भनेर भन्यो र कति भाडा छ भनेर हामीले सोध्यो है त। कृपया यहाँ रोक्नुहोस्, कति छ भाडा भनेर हामीले नर्मल्ली यसरी सोध्नु पर्यो भने हामीले चाहिँ कोरियनमा भन्दाखेरि 여기에서 세워주세요 얼마예요, 여기에서 세워주세요 얼마예요 भनेको चाहिँ कृपया यहाँ रोक्नुहोस्, भाडा कति छ भनेर सोधेको है त। र त्यसपछि अब तपाईँले चाहिँ क्वेसनको एन्सर चाहिँ दिनु पर्यो हैन। ल मसँग चाहिँ अब 2000 ओन छ भाडा चाहिँ भन्नु पर्यो या 1000 छ भन्नु पर्यो भने सपोज मैले चाहिँ 2000 ओन छ भन्यो भने हामीले सिम्पल के भन्नु पर्यो, इछन वन इम्निदा भनेको चाहिँ 2000 ओन चाहिँ छ भनेको है त भाडा। र त्यसपछि अब धन्यवाद दिनु पर्यो भने खमाप्सुम्निदा भनेको चाहिँ धन्यवाद, खमाप्सुम्निदा भनेको धन्यवाद। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ कृपया मलाई यो ठेगानामा चाहिँ लगिदिनुहोस् भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि 이 주소로 가주세요, 이 주소로 가주세요 भनेको चाहिँ मलाई यो ठेगानामा लगिदिनुहोस् भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ के तपाईँ छिटो जान सक्नुहुन्छ या छिटो जानुहुन्छ तपाईँ भनेर नर्मल्ली हामीले यो वाक्यलाई चाहिँ कोरियनमा भन्दाखेरि चोम पाल्ली खाजुसेयो, तपाईँ चाहिँ छिटो जानुहुन्छ भनेको चाहिँ चोम पाल्ली खाजुसेयो है त। मैले भन्ने जुन वाक्यको प्रोनाउन्स हुन्छ हजुरले त्यो प्रोनाउन्स पनि पछि पछि गर्नुहोला, त्यसले गर्दा हजुरलाई चाहिँ अझै सजिलो हुन्छ वाक्यको उच्चारण गर्न। र जस्तै चोम पाल्ली खाजुसेयो भनेको चाहिँ तपाईँ छिटो जानुहुन्छ र भनेको है त। अर्को वाक्य चाहिँ कृपया दायाँ मोड्नुहोस् भनेर भन्नु पर्यो हामीले ड्राइभरलाई चाहिँ कृपया दायाँ मोड्नुहोस्, दायाँतिर चाहिँ जानु है भनेर हामीले भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि 우회전 해 주세요 भनेको चाहिँ 우회전 해 주세요 भनेको चाहिँ दायाँ मोड लिनुहोस्, दायाँतिर जानुहोस् भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ सबैभन्दा नजिकको सबवे स्टेसन कहाँ छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने 이 근처에 지하철역이 어디에 있어요? 이 근처에 지하철역이 어디에 있어요 भनेको चाहिँ सबैभन्दा नजिकको सबवे स्टेसन कहाँ छ भनेको है त। 이 근처에 지하철역이 어디에 있어요? त्यसपछि अर्को वाक्य चाहिँ COEXमा जानको लागि चाहिँ म कुन स्टेसन जानुपर्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने हामीले चाहिँ भन्दाखेरि 코엑스에 가려면 무슨 역에서 내려요 भनेको चाहिँ COEXमा जानको लागि चाहिँ मैले कुन स्टेसनमा जानुपर्छ भनेको है त। 코엑스에 가려면 무슨 역에서 내려요? त्यसपछि अर्को वाक्य चाहिँ के यो बस चाहिँ पोखरा जान्छ भनेर हामीले कसैलाई प्रश्न गर्नु पर्यो भने हामीले कोरियनमा चाहिँ 이 버스 पोखरा로 가나요 भनेको चाहिँ यो बस पोखरा जान्छ भनेको है त। 이 버스 पोखरा로 가나요 भनेको चाहिँ यो बस पोखरा जान्छ भनेर भनेको। त्यसपछि अर्को वाक्य भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेर हामीले कसैलाई भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि 문을 좀 열어주세요 भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेको है त। 문을 좀 열어주세요 भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेको हो। र अर्को वाक्य चाहिँ कृपया ढोका चाहिँ बन्द गरिदिनुहोस् भनेर भन्नु पर्यो भने 문을 좀 닫아주세요 भनेको चाहिँ कृपया ढोकालाई बन्द गरिदिनुहोस् भनेको है त। 문을 좀 닫아주세요 भनेको चाहिँ कृपया ढोका बन्द गर्नुहोस् भनेको है त। सो आशा छ पक्कै पनि साथीहरू हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि यो भिडियो हेल्पफुल भयो भने मात्रै भिडियोलाई एउटा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र त्यसको साथसाथै हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र तपाईँले यो भिडियो हेरिसकेपछि बुझेको र नबुझेको कुराहरू पक्कै पनि कमेन्टमा भन्नुहोला। र त्यसको साथसाथै भिडियो चाहिँ सकिएको छैन, यो भिडियो चाहिँ हजुरलाई फेरि मैले सेल्फ रिभिजनको लागि चाहिँ भिडियो दोहोऱ्याइदिनेछु, जहाँ चाहिँ मेरो अडियो हुने छैन, तपाईँले आफै चाहिँ प्र्याक्टिस गर्नुहोला। सो बिना टाइम वेस्ट, let's repeat.